ओम शान्ति। आज 2080 फागुन महिनाको 17 गते बिहीबार, तदनुसार 29 फरवरी 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, माया दुश्मन तिम्रो सामुन्ने छ। माया दुश्मन तिम्रो सामुन्ने छ, त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। यदि ज्ञानमा चल्दा चल्दै, यदि ज्ञानमा चल्दा चल्दै मायामा फस्यौं भने आफ्नो तकदिरको रेखा मेटाइदिन्छौ। यदि ज्ञानमा चल्दा चल्दै मायामा फस्यौ भने आफ्नो तकदिरको रेखा मेटाइदिन्छौ। बाबा सम्झाउनुहुन्छ, बच्चे, यो जो माया अर्थात् पाँच विकार हो, त्यो तिम्रो अगाडि छ। तिमीले लापरवाही गर्यौ, आफूलाई ध्यान दिएनौ, हैन, विकारहरूमा फस्यौ भने तिमीले बनाएको भाग्य पनि छुट्छ, टुट्छ। त्यसैले आफूलाई सम्हाल, यो मायाबाट आफूलाई सुरक्षित राख्न जान, किनकि हामी युद्धको क्षेत्रमा छौँ। युद्धको क्षेत्रमा दुश्मन हुन्छ, उसले प्रहार गर्छ, त्यसबाट जोगिन जान्नुपर्छ, जानिएन भने मर्यो। ठिक त्यसरी नै हाम्रो दुश्मनको छ पाँच विकार, त्यसले तिमीलाई धेरै आक्रमण गर्छ, त्यसैले आफूलाई सम्हाल गर। बाबा भन्नुहुन्छ, तिमी राजयोगी बच्चाहरूको प्रश्नमा तिमी राजयोगी बच्चाहरूको मुख्य कर्तव्य के हो? के हो? पढ्नु, पढाउनु। आफू पनि पढ्नु, आफूले पनि हैन परिवर्तन गर्नु, अरूलाई पनि सिकाउनु। उत्तरमा छ पढ्नु र पढाउनु, यही तिम्रो मुख्य कर्तव्य हो। यही तिम्रो मुख्य कर्तव्य हो। तिमी ईश्वरीय मतमा छौ, तिमी ईश्वरीय मतमा छौ। तिमीलाई कुनै जंगलमा जानु छैन, तिमीलाई कुनै जंगलमा जानु छैन। घर गृहस्थमा बसेरै, घर गृहस्थमा बसेरै शान्तिमा रहेर बाबालाई याद गर्नु छ। घर गृहस्थमा बसेरै शान्तिमा रहेर बाबालाई याद गर्नु छ। अल्फ र बे यिनै दुई शब्दमा, अल्फ र बे यिनै दुई शब्दमा तिम्रो सारा पढाइ आउँछ। बाबाले हैन हामीलाई सम्झाउनुहुन्छ, बच्चे तिमी हैन, तिमी राजयोगी बच्चाहरूको कर्तव्य हो आफू पनि पढ्नु, अरूलाई पनि पढाउनु। तिमी ईश्वरको मत अनुसार चल्नु छ, घर छोडेर जंगल जानु छैन, घरमै बस, शिव बाबालाई याद गर।
मनलाई शान्त बनाऊ, आफ्नै घर व्यवहार सम्हाल, तर भगवानलाई याद गर। र अल्फ र बे यी दुई शब्दमा नै सारा पढाइको आधार छ। ओम शान्ति। बाबाले पनि ब्रह्माद्वारा भन्न सक्नुहुन्छ, प्यारा बच्चाहरू गुड मर्निङ, तर फेरि बच्चाहरूले पनि जवाफ दिनुपर्छ। बाबा हामीलाई मिठे बच्चे गुड मर्निङ भन्नुहुन्छ हरेक दिन। अब त्यसको रिटर्नमा बच्चाहरूले पनि जवाब दिनुपर्छ। यहाँ छ नै बाबा र बच्चाको सम्बन्ध। हाम्रो भगवानसँग सम्बन्ध के को छ? पिता अनि पुत्रको। संसारमा गुरु अनि शिष्यको सम्बन्ध हुन्छ नि, हैन? शिक्षक अनि हैन विद्यार्थीको सम्बन्ध हुन्छ, पिता पुत्रको सम्बन्ध पनि हुन्छ, तर शरीरको। तर यहाँ छ आत्मा बच्चा, आत्माको पिता शिव बाबा। नयाँ पक्का नभएसम्म केही न केही सोधिरहन्छन्। अब कोही नयाँ बाबाको बच्चा छ भने उसको मनमा प्रश्न हुन्छ, उसले सोधिरहन्छ। यो त पढाइ हो। भगवानुवाच पनि लेखिएको छ, भगवान हुनुहुन्छ निराकार। यो कुरा कसैलाई सम्झाउनको लागि बाबाले राम्ररी पक्का गराउनुहुन्छ, किनकि त्यसतर्फ छ मायाको जोड। सारा कलियुगी संसारमा छ काम, क्रोध, लोभ, मोह, अहंकारको जबरजस्त शक्ति, जोड लगाउँछ विकारले, हैन? उनीहरूलाई बुझाउनको लागि बाबा भन्नुभयो, बच्चे तिमी पक्का गर, तिमी पक्का बन। यहाँ त त्यो कुरा छैन। बाबाले त जान्नुहुन्छ जसले कल्प पहिला वर्षा लिएका छन् उनीहरू आफै आउनेछन्। जो 5000 वर्ष पहिला वर्षा लिएको हो ऊ बच्चा आउँछ बाबाको घरमा। यस्तो होइन फलानु नजाओस् यसलाई पक्रिराख। अब कोही व्यक्ति हैन, चाहे त्यो ज्ञानमा चलिरहेको छ या ज्ञानमा आइसकेको छैन, त उसलाई पक्रिराख, यो नजाओस्, यसले नछोडोस्, यो कहिले नसोच, हैन? जान्छ भने जाओस्। बाबा के भन्नुभयो? भगवानलाई छोडेर, ज्ञान छोडेर, मर्यादा छोडेर यदि त्यही कलियुगी विकारको संसारमा जान चाहन्छ भने जाऊ, कसैले पक्रिएर हुन्छ र? हुँदैन। जान्छौ भने जाऊ। तिमीले कहिले पनि यो नसोच कि यो फलानु नगए हुन्थ्यो, हैन, चलिरहे हुन्थ्यो भने तिमीले सोचेर मिल्दैन। त्यो उसको कर्मको हिसाब, उसको भाग्य छ। अब कोही इच्छा गर्छ फेरि कलियुगी दुनियाँमा जान त जाऊ भन्नुहुन्छ बाबा। यहाँ त जीवन छँदै मर्ने कुरा छ, यहाँ त भगवानको बन्नु छ। बाबुले आफ्नो बनाउनुहुन्छ, गोदमा लिनुहुन्छ केही वर्षा दिनको लागि। बच्चाहरू मातपिताको पासमा आउँछन् नै वर्षाको लालचमा। धनवानको बच्चा कहिले गरिबसँग एडप्ट हुन्छ र? धनीको छोराछोरी छ, गरिबको हैन घरमा जान्छ र? धनीको बच्चा गरिबको धर्मपुत्र कहिले नि बन्दैन, तर गरिबको बच्चा छ भने धनी मानिसको धर्मपुत्र बन्न सक्छ। यदि यति धन दौलत आदि सबै छोडेर कसरी आउँछ? एडप्ट गर्छन् धनवानले। अहिले तिमीलाई थाहा छ बाबुले हामीलाई स्वर्गको बादशाही दिनुहुन्छ, किन उहाँको नबन्ने? हरेक कुरामा लालच त हुन्छ। हामी भगवानको बन्नुमा पनि हाम्रो के छ त? फाइदा छ, हामीलाई प्राप्ति छ, त्यसैले त हामी बन्दछौँ, हैन? त्यस्तै दुनियाँमा पनि गरिबको छोराछोरी छ भने धनीको धर्मपुत्र बन्नुमा के छ? त्यहाँ पक्कै कोही लालच छ। जति धेरै पढ्छौ त्यति बढी लालच हुन्छ। तिमीले पनि जानेका छौ बाबुले हामीलाई एडप्ट गर्नुभएको छ बेहदको वर्षा दिन। बाबु भन्नुहुन्छ तिमीहरू सबैलाई मैले फेरि 5000 वर्ष पहिला जस्तै एडप्ट गर्छु। अब हामी दुःख, चिन्ता, अशान्तिमा रहेका आत्माहरूलाई श्री बाबुले आफ्नो धर्मपुत्र बनाउनुहुन्छ, एडप्ट गर्नुहुन्छ सतयुगको सम्पत्ति दिनको लागि। तिमीले भन्दछौ बाबा म हजुरको हुँ, 5000 वर्ष पहिला पनि हजुरको बनेको थिएँ। तिमी वास्तवमा कति धेरै ब्रह्मकुमार ब्रह्मकुमारी छौ। प्रजापिता पनि त प्रख्यात छन्। जबसम्म शूद्रबाट ब्राह्मण बनिँदैन तबसम्म देवता बन्न सकिँदैन। हैन, जबसम्म हामी शूद्र आचरणलाई छोडेर ब्राह्मण बन्दछौँ तब मात्र देवता बन्नेको अधिकार मिल्दछ। ब्राह्मण नबनेसम्म देवता बन्न सकिँदैन। देवता बन्न गाह्रो छैन, तर मेहनत केमा छ? ब्राह्मण बन्नमा। ब्राह्मण उही हो जसको संकल्प शुद्ध हुन्छ, जसको शब्द, आचरण, व्यवहार, हैन, हर एक एक कर्म शुद्ध हुन्छ। उसको स्वप्न पनि नराम्रो हुन सक्दैन। स्वप्न नराम्रो आएको छ भने त्यो पनि आत्माको अशुद्धि हो भनेर बाबा भन्नुहुन्छ। तिम्रा विचारहरू, तिम्रा सङ्कल्पहरू नराम्रा छन् भने पनि के हो त? अशुद्धि हो। हैन, पहिला पक्का ब्राह्मण बन, श्रेष्ठ कर्मको ब्राह्मण बन, तब तिमी देवता बन्ने अधिकार प्राप्त गर्न सक्छौ। तिमी बच्चाहरूको बुद्धिमा अहिले यो चक्र घुमिरहन्छ। हामी शूद्र थियौँ, अहिले ब्राह्मण बनेका छौँ, फेरि देवता बन्नु छ। हैन, शूद्रबाट ब्राह्मण बन्नु छ, ब्राह्मणबाट देवता बन्नु छ। अब यहाँ जातको ब्राह्मणको कुरा होइन, यहाँ त कर्मको कुरा हो। हैन, सतयुगमा हामीले राज्य गर्नेछौँ, त्यसैले यस पुरानो दुनियाँको विनाश अवश्य हुनु छ। पुरा निश्चय बसेन भने फेरि जान्छन्। कोही कच्चा छन् जसकारण गिर्छन्। यो पनि ड्रामामा निश्चित छ। अब ज्ञानमा चल्ने क्रममा पुरा बाबाको ज्ञानमा अनि बाबामा निश्चय छैन भने छोडेर जान्छन्। कोही काँचा छन् त्यसैले गिर्छन्। पनि अनौठोको खेल हो। माया दुश्मन सामुन्ने खडा छ, त्यसैले उसले आफूतर्फ खिच्दछ। बाबाले घरिघरि पक्का गराउनुहुन्छ, मायामा नफस, नत्र आफ्नो भाग्यको रेखा मेटाइदिन्छौ। यो विकारको आकर्षणमा नफस, नत्र तिमीलाई मायाले दुःख दिन्छ है। हैन, मायामा फस्यौ, विकारको आकर्षणमा फस्यौ भने तिम्रो भाग्य छुट्छ। बाबाले सोध्न सक्नुहुन्छ, पहिला कहिले मिलेका थियौ? अरू कसैलाई सोध्ने अक्कल आउँदैन। बाबा भन्नुहुन्छ, म पनि फेरि गीता सुनाउन आउनुपर्छ, आएर रावणको जेलबाट छुटाउनुपर्छ। बेहदका बाबाले बेहदको कुरा सम्झाउनुहुन्छ। अहिले रावणको राज्य छ, पतित राज्य छ, जुन आधा कल्पदेखि सुरु भएको हो। रावणका 10 शिर देखाउँदछन्, विष्णुका 4 भुजा देखाउँदछन्। रावणको 10 टाउको देखाउँदछ भने फेरि विष्णुजीको 4 हात देखाउँदछन्। यस्तो त कुनै मनुष्य हुँदैन, 4 शिर भएको पनि कोही हुँदैन, 4 हात भएको पनि कोही पनि हुँदैन। त्यो प्रतीक हो हैन। काम, क्रोध, लोभ, मोह, अहंकार स्त्रीको र पुरुषको गृहस्थ रूपमा मिलाएर पाँच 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 विकारको प्रतीकमा 10 टाउके रावण देखाइयो। अब विष्णुको 4 हात, 2 हात लक्ष्मीको, 2 हात नारायणको, कम्बाइन्ड रूपमा विष्णुलाई 4 हातवाला देखाइयो। बाबा भन्नुहुन्छ त्यो देखाउनुमा कोही विशेष अर्थ छ, तर त्यस्तै हात त्यस्तै टाउको हुँदैन भन्नुहुन्छ। यो त प्रवृत्ति मार्ग देखाइन्छ, यो हो लक्ष्य उद्देश्य। विष्णुद्वारा पालना। विष्णुपुरीलाई कृष्णपुरी पनि भनिन्छ। श्रीकृष्णका त 2 हात नै देखाउँदछन् नि, मनुष्यले त केही पनि बुझ्दैनन्। अब चित्रमा जसरी जसरी देखाइएको छ त्यस्तै थियो होला, मानिसको यसरी विश्वास बस्दछ। तर शिव बाबा भन्नुहुन्छ चित्रमा देखाइएको जसरी वास्तविकता थिएन। बाबाले हरेक कुरा सम्झाउनुहुन्छ, त्यो सबै हो भक्ति मार्ग। अहिले तिमीलाई ज्ञान छ, तिम्रो लक्ष्य उद्देश्य हो नरबाट नारायण बन्ने। यो गीता पाठशाला हो नै जीवन मुक्ति प्राप्त गर्नको लागि। ब्राह्मण त अवश्य चाहिन्छ। यो हो रुद्र ज्ञान यज्ञ हैन। निराकार शिव बाबाले ब्रह्मतनको द्वारा रुद्र ज्ञान यज्ञ स्थापना गरेर हामी शूद्र आत्माहरूलाई ब्राह्मण बनाउँदै हुनुहुन्छ। आत्माको अवस्था अति नै तुच्छ भएको थियो हैन, त्यो अवस्थाबाट अति श्रेष्ठ अवस्थामा लैजानुहुन्छ। शिवलाई रुद्र पनि भन्दछन्। अब बाबा सोध्नुहुन्छ, ज्ञान यज्ञ श्रीकृष्णको हो वा शिवको हो? शिवलाई परमात्मा नै भनिन्छ, शङ्करलाई देवता भनिन्छ। अब शिव अलग, शङ्कर अलग हुनुहुन्छ। शङ्कर आकारी देवता हुनुहुन्छ भने शिव निराकार परमात्मा हुनुहुन्छ। उनीहरूले फेरि शिव र शङ्करलाई एउटै बनाइदिएका छन्। शिवरात्रि आइरहेको छ हैन, भक्त आत्माहरूले शिवजी र शङ्करजी एउटै हुनुहुन्छ भनेर पूजा गर्दछ, तर हुनुहुन्थ्यो फरक फरक। अहिले बाबा भन्नुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु, तिमी बच्चाहरूले बाप दादा भन्दछौ। अब त्यसको गहिरो रहस्य के रहेछ त? निराकार शिव बाबा ब्रह्मा तनमा प्रवेश गरेर उहाँकै शरीरको द्वारा हामीलाई ज्ञान सम्झाउनुहुन्छ। देख्ने बेलामा एउटै देखियो। निराकार शिव बाबालाई त आँखाले देखेन, देखियो ब्रह्माकै शरीरलाई हैन। अब फेरि हामीले याद गर्ने समयमा पनि त ब्रह्माको एन्जिललाई आधार लिएर निराकार शिव बाबाको याद गर्छौँ नि, सँगै हुन्छ नि, हुन्छ कि हुँदैन? हामीले बाप दादा भन्दछौँ। यो सङ्गम युगमा जो बाप दादाको भूमिका हो त्यो द्वापर युगमा शिव र शङ्कर एउटै हुनुहुन्छ भनेर लेखिन पुग्यो। रहस्य गहिरो छैन त, हैन? त्यो लेखियो किन भन्दा सँगै सँगै कार्य गरेको हुनाले। उनीहरूले शिव शङ्कर भन्दछन्, ज्ञान सागर त हुनुहुन्छ नै एक। अहिले तिमीलाई थाहा छ ब्रह्मा नै विष्णु भन्दछन् ज्ञानद्वारा। चित्र पनि एकुरेट बनाउँदछन्। विष्णुको नाभिबाट ब्रह्मा निस्किए, यसको अर्थ पनि कसैले बुझ्न सक्दैन। ब्रह्माको हातमा शास्त्र देखाइदिएका छन्। अहिले शास्त्रहरूको सार बाबुले बसेर सुनाउने हुन्छ वा ब्रह्माले। यिनी पनि मास्टर ज्ञान सागर बन्दछन्। बाँकी चित्र यति धेरै बनाएका छन्, ती कुनै यथार्थ होइन। ती सबै हुन् भक्ति मार्गका। मनुष्य कुनै 8-10 हात भएका हुँदैनन्। अब देवीहरूको 8 हात देखाउँदछ हैन। रावणको 10 शिर देखायो, विष्णुको 4 हात देखायो, दुर्गाको 8 हात देखायो। शिव बाबा भन्नुहुन्छ 8 हात भएका कुनै देवीहरू हुँदैनन्, हात दुईवटै हुन्छन्, तर 8 शक्तिहरू आत्मामा हुन्छ। शक्तिलाई कसरी देखाउने त हैन? देखाउने बेलामा चित्रको माध्यमबाट देखाउँदा हात भनेर देखाइयो। यो त केवल प्रवृत्ति मार्ग देखाइएको हो। रावणको पनि अर्थ बताउनु भएको छ। आधा कल्प हुन्छ रावण राज्य रात, आधा कल्प हुन्छ राम राज्य दिन। बाबाले हर एक कुरा सम्झाउनुहुन्छ। तिमीहरू सबै एउटै बाबाका सन्तान हौ। बाबाले ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्नुहुन्छ र तिमीलाई राजयोग सिकाउनुहुन्छ। भगवान धरतीमा आउनुहुन्छ, हामी साधारण मानिसहरूलाई राजयोगको विधि सिकाउनुहुन्छ र राजयोगको माध्यमबाट हामी ब्राह्मण बन्दछौँ कर्मले, र ब्राह्मण नै देवता बन्दछ। र देवता बन्न तयार भएको आत्माहरूको द्वारा सतयुगको स्थापना हुन्छ। अवश्य सङ्गममा नै राजयोग सिकाउनुहुन्छ। द्वापरमा गीता सुनाउनु भयो, यो त गलत हुन जान्छ। बाबुले सत्य बताउनुहुन्छ। धेरैलाई ब्रह्माको श्रीकृष्णको साक्षात्कार हुन्छ। ब्रह्माको श्वेत पोसाक नै देखाउँदछन्। शिव बाबा त हुनुहुन्छ बिन्दु, भगवान त ज्योति स्वरूप हुनुहुन्छ, केवल बिन्दु। अब सेतो पोसाक देखायो ब्रह्माजीको। ब्रह्माको अच्छा बिन्दुको साक्षात्कार भयो भने केही बुझ्न सक्दैनन्। तिमीले भन्दछौ हामी आत्मा हौँ। अब आत्मालाई कसले देखेका छन्? कसैले छैन। मानिस आत्मा हो हैन। मानिसको शरीरबाट आत्मा निस्कियो त ऊ मर्यो, शरीर मर्यो, आत्मा त अमर छ। तर शरीरबाट आत्मा निस्किँदै गर्दा कसैले देख्यो त? देखेन। निस्किसकेपछि जब शरीर चल्दैन तब बल्ल थाहा लाग्यो हैन यो मानिस मर्यो भनेर, उसको श्वास प्रश्वास चल्दैन। अनि सबैलाई थाहा लाग्यो कि फलानु गयो। गयो त गयो, जाने बेलामा कसैले देख्यो त?
देखेन। अब आत्मा त देखिएन भने भगवान कसरी देखिनुहुन्छ त, हैन? बाबा भन्नुभयो आत्मा त बिन्दु छ, यो बाहिरको विनाशी आँखाले बिन्दु अविनाशी ज्योति स्वरूप आत्मालाई देख्न कसैले पनि सक्दैन। त्यस्तै भगवान पनि ज्योति बिन्दु स्वरूप हुनुहुन्छ, उहाँलाई हामीले जान्न सक्दछौँ, थाहा पाउन सक्दछौँ, बाहिरी आँखाले देख्न सक्दैनौँ। त्यो त बिन्दी छ, बुझ्न सकिन्छ नि। अब हामीले अनुभव गर्न सक्छौँ, आत्मालाई पनि अनुभव गर्न सक्छौँ, भगवानलाई पनि हामीले अनुभव गर्न सक्छौँ। जसले जुन भावनाले जसको पूजा गर्छन् उनलाई त्यही साक्षात्कार हुन्छ। यदि अर्को रूप देखे भने अल्मलिन्छन्। हनुमानको पूजा गर्छन् भने उनलाई त्यही हनुमान देखिन्छ, गणेशको पुजारीलाई त्यही गणेश देखिन्छ। अब भगवान एकदमै दयालु हुनुहुन्छ। द्वापर युगदेखि हामीले हैन कसैले गणेशलाई पूजा गर्यो, कसैले हनुमानलाई पूजा गर्यो, कसैले श्रीकृष्णलाई पूजा गर्यो, रामलाई पूजा गर्यो, हैन जसलाई पूजा गरे पनि हैन, तर सुन्ने हाम्रो मनको आवाजलाई सुन्ने शिव बाबा हुनुहुन्छ। र जसलाई पूजा गर्ने भक्त हो उसलाई उही रूप देखाउनुहुन्छ। हनुमानलाई पूजा गर्ने भक्तलाई गणेश देखायो भने मान्दछ? मान्दैन, उसलाई हनुमान नै चाहियो। अब गणेशलाई पूजा गर्ने भक्त छ भने उसलाई गणेशकै रूप देखाउनु पर्यो, उसको भावनाको कदर गरेर, हैन। शिव बाबाले हामी हैन बच्चाहरूले जस्तो जस्तो भावनाले याद गर्छौँ त्यही अनुसार फल दिनुहुन्छ। भक्तिमा पनि त्यही हो, ज्ञानमा पनि त्यही हो। बाबा भन्नुहुन्छ तिमीलाई मैले यति धनवान बनाए, हिरा ज्वारतका महल थिए, तिम्रो अनगिनत धन थियो, तिमीले त्यो सबै कहाँ गुमायौ? अवश्य बाबा सोध्नुहुन्छ, मैले तिमीलाई त सतयुग पठाएको थिएँ, अनगिनत धन दिएको थिएँ, शक्ति दिएको थिएँ, त्यो सबै कता हरायौ? अहिले तिमी कंगाल बनेका छौ, भिख मागिरहन्छौ। बाबाले त भन्न सक्नुहुन्छ नि, सक्नुहुन्छ कि नै? शिव बाबाले बच्चे तिमीले अहिले मसँग भिख मागेछौ, हे भगवान सुख दिनुहोस्, शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, शक्ति दिनुहोस्, यो दुःखबाट मुक्ति दिनुहोस् भनेर हैन मानिसको आत्माले भित्री मनले भगवानसँग माग्छ नि, माग्छ उसैले जोसँग छैन। भिख कसले माग्छ? जोसँग केही पनि छैन। त्यस्तै हामीले भक्तले खास भगवानसँग भिख मागिरह्यो, भगवान दिनुहोस् भनिरह्यो, नभएर त दिनुहोस् भनियो नि। अब यसरी भगवानले त भन्न सक्नुहुन्छ नि त। मानिसले मानिसलाई पो भन्न मिलेन, तर भगवानले मानिसलाई भन्न त मिल्यो नि, हैन। अहिले तिमी बच्चाहरूले जान्दछौ बाबा आउनुभएको छ, हामी फेरि विश्वको मालिक बन्दछौँ। यो ड्रामा अनादि बनेको छ। हरेकले ड्रामामा आफ्नो पार्ट खेलिरहेका छन्। कसैले एउटा शरीर छोडेर अर्को लिन्छन्, यसमा रुने के कुरा छ? अब ज्ञानले के भन्दछ? अब तिम्रो सम्बन्धीको मृत्यु भयो भने नरुनु, रोएर के फाइदा? अब त एक शरीरबाट आत्मा निस्कियो, अर्को शरीरमा गयो, त्यो रोएर पनि बोलाएर पनि फर्किएर आउँदैन, आउँछ? आउँदैन। आत्मा हैन अति सानो शरीरमा, गर्भमा जब शरीर तयार हुँदै गरेको बेलामा आत्मा शरीरमा प्रवेश गर्छ अनि आत्माको आफ्नो शक्ति अनुसार, संस्कार अनुसार त्यो शरीर पुरा निर्माण हुन्छ हैन। अनि मात्र शरीर सहित धरतीमा हामी आउँछौँ, जसलाई जन्म भनियो। अब त्यो जन्मिसकेर अलि वर्ष जीवन यापन गरिसकेपछि त्यो शरीर त ठुलो भइसकेपछि या बुढो भइसकेपछि आत्मा शरीरबाट निस्कियो। अब रोएर त्यो शरीरमा फिर्ता आउँछ त? आउँदैन। त्यसैले नरौ, रुने आवश्यकता छैन। उसको आफ्नो कर्मको हिसाब पुरा गर्यो, अर्को शरीरमा सर्यो। आत्मा त मरे छैन, अर्को शरीरमा सरेको मात्रै हो, हैन। सतयुगमा कहिले रुँदैनन्, सतयुगमा त कोही पनि रुँदैनन्, कहिले पनि रुँदैनन्। अब हाम्रो रुने आदत छ भने सतयुगमा जान सकिँदैन। दुःख मान्ने, रुने, पिर मान्ने, बितेका दिनहरूलाई सम्झिने, हैन, माग्ने, सतयुगमा कसैले नि माग्दैन। अब यहाँ माग्ने आदत छ भने त्यो सतयुग जान्छ त? जाँदैन। शिव बाबा भन्नुहुन्छ तिमी सतयुग जान योग्य बन, हैन, सम्पूर्ण ब्राह्मण बन। अहिले तिमी मोहजित बनिरहेका छौ, अब रुन मन किन लाग्छ त भन्दा मोह छ, त्यही भएर रुन मन लाग्छ, मन दुख्छ। मोहलाई जित्यो भने रुन मन लाग्दैन। बाबा भन्नुहुन्छ मोहजित बन। मोह त विकार हो नि। मोह के हो? विकार हो। हामीलाई दुःख दिने कसले हो? मोहले हो, यिनै विकारले हो। काम, क्रोध, लोभ, मोह, अहंकारले हामीलाई दुःख दिन्छ। यी हाम्रा दुश्मन हुन्। यसलाई जित, जित्नको लागि राजयोग गर, शिव बाबालाई याद गर। मोहजित राजाहरू यी लक्ष्मीनारायण आदि हुन्, त्यहाँ मोह हुँदैन। बाबाले अनेक प्रकारका कुरा सम्झाइरहनुहुन्छ। शिव बाबाले हामीलाई हरेक दिन सम्झाउनुहुन्छ, बच्चे मोहजित बन, विकारबाट जोगिय, आफ्नो उन्नति गर भन्दै सम्झाउनुहुन्छ। बाबा निराकार हुनुहुन्छ। मनुष्यले त उहाँलाई नाम रूपदेखि अलग भनिदिन्छन्, तर नाम रूपदेखि अलग कुनै चिज कहाँ हुन्छ र? हे भगवान, ओ गड फादर भन्दछन् नि, त्यसले नाम रूप भयो नि। भगवान, गड, अल्लाह, प्रभु, परमात्मा, यो सबै नाम होइन र? बोलाउने बेलामा हे भगवान भनेर बोलायो, अनि फेरि भगवानको त नामै छैन भन्यो कि। नामै नभए कुन शब्दले बोलायो त? शब्द त नाम त हो नि, हैन? नाम पनि छैन, रूप पनि छैन, रूपै पनि नभएको राम, नाम पनि नभएको केही चिज हुन्छ र भन्नुहुन्छ शिव। तर नाम रूपदेखि अलग कुनै चिज कहाँ हुन्छ र? हे भगवान, ओ गड फादर भन्दछन् नि, त्यसैले नाम रूप भयो नि। लिङ्गलाई शिव परमात्मा पनि शिव बाबा पनि भन्दछन्। वास्तवमा बाबा त हुनुहुन्छ नि, बाबाका अवश्य बच्चा पनि हुनुपर्छ। निराकारलाई निराकार आत्माले नै बाबा भन्दछ। भगवानसँग हाम्रो नाता आत्माको हो। हाम्रो आत्माले आफ्नो पितालाई याद गर्छ, हैन? आत्मा अमर छ, आत्माको पिता पनि अमर हुनुहुन्छ। अब अचानक कसैको शरीर छुट्यो मान्नुहोस्, कसैको घरमा हैन कोही सम्बन्धीको अचानक शरीर छुट्यो। अब भगवानलाई गाली गर्छ नि, मेरो सम्बन्धीलाई लिएर गयो भनेर। अब भगवानको त शरीरसँग नाता नै छैन, मरेको त शरीर हो। भगवानको बच्चा आत्मा त मरेकै छैन, हो कि होइन? ऊ त अर्को ठाउँमा गएको मात्रै हो। यति हो कि हामीसँग उसको छुट्टी भयो, हामीसँग अब उसको के भयो त? छुट्टी भयो। उसको थोरै दिन थियो हामीसँग भेट्नेको, खेल्नेको। तर भगवानको बच्चा आत्मा त अमर छ, ऊ अर्को ठाउँमा गयो। अब यसमा भगवानको के दोष छ? दोष? तर घरमा सम्बन्धीको मृत्यु हुँदा के गर्छन् त? भगवानलाई गाली गरेर बस्दछन्। गलत होइन त? अज्ञानता होइन त? हैन? मन्दिरमा जाँदा उनलाई शिव बाबा भन्दछन्, फेरि घरमा आएर पितालाई पनि बाबा भन्दछन्। अर्थ त बुझ्दैनन्। हामीले उहाँलाई शिव बाबा किन भन्दछौँ? बाबाले महान पढाइलाई दुई शब्दमा पढाउनुहुन्छ। यति ठुलो शिक्षालाई सृष्टिको आदि मध्य अन्त्यको सम्पूर्ण रहस्यलाई भगवानले दुई शब्दमा पढाउनुहुन्छ। के थियो त्यो दुई शब्द? अल्फ र बे। बे माना बादशाही, हैन? भगवान र भगवानले दिने भाग्य, भगवान र भाग्य। अल्फ भनेको भगवान, बे भनेको बादशाही। अल्फलाई याद गर्यौ भने बे बादशाही तिम्रो। यो ठुलो परीक्षा हो। मनुष्यलाई उच्च परीक्षा पास गरेपछि पहिलाको पढाइ कहाँ याद रहन्छ र? पढ्दा पढ्दा अन्त्यमा सार बुद्धिमा आउँछ। यो पनि त्यस्तै हो। तिमीले पढ्दै आएका छौ, अन्त्यमा फेरि बाबा भन्नुहुन्छ मन मना भव, तब देहको अभिमान छुट्छ। अब हामी हैन शरीर सानो हुँदा विद्यालय पढ्न गयौँ, हैन? विद्यालयमा जब बच्चा पढ्न जान्छ, क ख ग एबिसिडी पढ्दै पढ्दै हैन उसले कति धेरै कुरा पढेर अन्तिममा सारांशमा गएर अडिन्छ नि, हैन? डिग्री लेभलमा पुगिसकेपछि उसलाई क ख ग एबिसिडी पढ्न पर्छ। एक क्लासको, दुई क्लासको, 10 क्लासको पाठ्यक्रमहरू पढ्नुपर्छ। डिग्रीमा पुगिसकेपछि पढ्दैन। ठिक त्यसरी नै बाबा उदाहरण दिँदै सम्झाउनुहुन्छ। ठिक त्यसरी नै मैले तिमीलाई हरेक दिन पढाउँदछु, सम्झाउँदछु। जब तिमी उन्नति गर्दै गर्दै आत्मामा शक्ति भर्दै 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 जानेछौ, तब अन्तिममा सारांशमा निचोडमा पुग्नेछौ। त्यो निचोड के हो? मनै मनले मलाई याद गर। हाम्रो पढाइको हैन उच्चतम अवस्था के हो त? मनै मन शिव बाबाको यादमा मस्त छ। यही होइन त? हो कि होइन? मनले जति बेला पनि बाबाको याद गरिरहेको छ भने यो हाम्रो डिग्री लेभल हो। आत्म अभिमानी अवस्था बनाउनु सङ्गम युगको ब्राह्मण बच्चाहरूको सबैभन्दा उच्च लक्ष्य हो। हामी त्यहाँसम्म पुग्नु छ हैन। श्वासोश्वास सेकेन्ड सेकेन्ड बाबाको याद भित्रबाट भइरहोस्, बुद्धि कहीँ पनि नजाओस्, एकदम स्थिर, मन हलचल नहोस्, एकदम अचल अडोल स्थिर हैन, शान्त शक्तिशाली हैन। जति बेला पनि भगवानको यादमा शक्ति लिइरहेको र दिइरहेको अवस्था, यो ब्राह्मणहरूको श्रेष्ठ लक्ष्य। हामी बच्चाहरूको यो ईश्वरीय विश्वविद्यालयमा पढ्ने हर विद्यार्थीको सबैभन्दा उच्च अवस्था यही हो। यो मनमना भवको आदत पर्ने हो भने अन्त्यमा पनि बाबा र वर्षा याद हुन्छ। अब शरीर छुट्ने बेलामा बाबाले दिने सम्पत्ति बस, अरू केही छैन। न त्यहाँ शरीर, न शरीरका सम्बन्धी, न शरीरको आकर्षण, न संसार, केही छैन। उसलाई याद छ त भगवान, भगवानले दिएको भाग्य, कति सुखको समय। मृत्युमा पनि कस्तो अनन्त सुख, त्यो अवस्था बनाउन छ हैन। मुख्य हो नै याद, कति सहज छ। त्यस पढाइमा पनि अहिले त थाहा छैन के के पढ्दछन्। जस्तो राजा उनीहरूले त्यस्तै आफ्नो रीति चलाउँदछन्। अब जस्तो देशको प्रमुख हुन्छ नि, पहिला त राजा हुन्थे, अहिले त राष्ट्रपति छन् हैन। जस्तो जस्तो देशको प्रशासनको मुख्य व्यक्ति हुन्छ त्यही अनुसारको देशमा पढाइ हुन्छ, शिक्षा हुन्छ, व्यवस्थापन हुन्छ हैन त। पहिला मन सेर पाउको हिसाब चल्थ्यो, अहिले त किलो आदि के के निस्किएका छन्, छन् छैनन्? कति अलग अलग प्रान्त भएका छन्। दिल्लीमा जुन चिज 1 रुपैयाँ सेरमा मिल्छ, मुम्बईमा मिल्छ 2 रुपैयाँमा, किनकि प्रान्त अलग अलग छन्। अब क्षेत्र अलग अलग, अहिले त प्रदेश अलग अलग, आफ्ना आफ्नै प्रदेशका नियम कानुन, कति धेरै विभाजन। एउटै देशमा एउटै नियम कानुन पनि छैन। बाबा भारत देशको कुरा गर्नुहुन्छ, अब त्यहाँ पनि प्रदेश अलग अलग, कहीँ कुन मूल्य छ, कहीँ कुन मूल्य छ हैन। अब यो कलियुग हो नि त, यो विभाजनको समय हो, कल झगडाको समय हो। त्यसैले जसरी पनि कल झगडा मात्रै बढ्नेका आधारहरू छन् हैन। हरेकले सम्झिन्छन् हामी आफ्नो प्रान्तलाई भोकै कहाँ मार्छौँ र कति झगडा आदि हुन्छन्, कति हङ्गामा हुन्छ। अब जति धेरै विभाजन त्यति धेरै झैझगडा होइन त। जति धेरै विभाजन त्यति धेरै आपसमा झैझगडा। हुन त उनीहरूको मान्यता हुन्छ विकासको लागि, उन्नतिको लागि यसरी विभाजन भएका हौँ भन्दछन्, तर भगवान भन्नुहुन्छ विभाजनबाट झगडा बढ्छ, बढी त रहेछ नि। भारतवर्ष कति सम्पन्न थियो, फेरि 84 को चक्र लगाएर विपन्न बनेको छ भन्दछन्। हिरा जैसा जन्म अनमोल कौडी बदले खोएरे। बाबा भन्नुहुन्छ तिमी कौडीका पछाडि किन मर्छौ? त्यो धन पैसाको पछाडि किन नराम्रो कर्म गर्छौ? त्यो धन त तिमीले लिएर जाने त होइन, त्यो कौडीको पछाडि किन मर्छौ? श्रेष्ठ कर्म गर हैन। पाप कर्म गरेर पैसा कमाउन भन्दा बरु साधारण जीवन बिताऊ भन्नुहुन्छ। अब त बाबाबाट वर्षा ल्याऊ, पावन बन हैन, शुद्ध बन, पवित्र बन, भगवानसँग सम्पत्ति लिय। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, पावन बनाउनुहोस्। त्यसैले यसबाट सिद्ध हुन्छ पावन थिए अहिले छैनन्, अहिले हो नै कलियुग। बाबा भन्नुहुन्छ पावन दुनियाँ पावन दुनियाँ बनाइसकेपछि पतित दुनियाँको अवश्य विनाश हुन्छ। त्यसैले यो हो महाभारत लडाईँ, जुन यस रुद्र ज्ञान यज्ञबाट प्रज्वलित भएको हो। ड्रामामा त यो विनाश हुने पनि निश्चित छ। अब त्यो त निश्चित छ, त्यो घटना घट्ने, चिन्ता गर्नु आवश्यकै छैन। ड्रामामा यस कलियुग संसारको विनाश हुनु निश्चित छ। भगवान भन्नुहुन्छ, मानिसले माने पनि नमाने पनि, विश्वास गरे पनि नगरे पनि, समय आएपछि समयले संसार परिवर्तन अवश्य गर्दछ। समयभन्दा बलियो त अरू कोही छँदै छैन। त्यसैले बाबा भन्नुभयो ड्रामामा निश्चित छ। पहिला सुरुमा त बाबालाई साक्षात्कार भयो, देखे यति ठुलो राजा मिल्छ, तब धेरै खुसी हुन थाल्यो। फेरि विनाशको साक्षात्कार पनि गराउनु भयो, मनमना भव मध्याजी भव। शिव बाबाले सबैभन्दा पहिला ब्रह्मालाई विष्णुको साक्षात्कार गराउनु भयो, स्थापनाको साक्षात्कार गराउनु भयो, साथसाथै विनाशको पनि त साक्षात्कार गराउनु भयो। अनि फेरि महामन्त्र दिनुभयो, मनमना भव मध्याजी भव। यी गीताका शब्द हुन्, कुनै कुनै गीताका शब्द ठिक छन्। बाबा पनि भन्नुहुन्छ तिमीलाई यो ज्ञान सुनाउँछु, यो फेरि प्राय लोप हुन्छ, कसैलाई पनि थाहा छैन। लक्ष्मीनारायणको राज्य हुँदा अरू कुनै धर्म थिएन। त्यस समयमा जनसङ्ख्या कति थोरै हुन्छ, अहिले कति छ? कहाँ सतयुगको पहिलो जनसङ्ख्या 9 लाख, कहाँ कलियुगको अन्तको जनसङ्ख्या हेर्नु 800 करोड, अझै बढ्दैछ। यो बढ्ने क्रम त जारी छ हैन। त्यसैले बाबा भन्नुभयो हेर जनसङ्ख्यामा कति फरक छ। त्यसको लागि यो चेन्ज हुनुपर्छ, अवश्य विनाश पनि हुनुपर्छ, महाभारत लडाईँ पनि छ, अवश्य भगवान पनि हुनुपर्छ। शिव जयन्ती मनाउँदछन् भने शिव बाबाले आएर के गर्नुभयो त्यो पनि जानेका छैनन्। अब बाबा सम्झाउनुहुन्छ गीताद्वारा श्रीकृष्णको आत्मालाई राजाई मिल्यो, मात पिता भनिन्छ गीतालाई, जसद्वारा फेरि तिमीहरू देवता भन्दछौ। त्यसैले चित्रमा पनि देखाइएको छ श्रीकृष्णले गीता सुनाए। अब श्रीकृष्णले गीता सुनाए भनेर लेखियो, तर थियो गीताको ज्ञानको माध्यमबाट श्रीकृष्ण बन्नुभयो हैन। श्रीकृष्ण त गीताको ज्ञानद्वारा राजयोग सिकेर यस्तो बने। राजयोग यस्तो हो जसले मानिसलाई देवता बनाउँदछ। श्री बाबाको याद, विधिवत याद यस्तो शक्तिशाली छ कि हामीले धेरै जन्मसम्म गरेका पापलाई नष्ट गर्न सक्छ। त्यसैले बाबा प्रत्येक दिन हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चे मलाई याद गर, तिम्रो आत्माको मैलो नष्ट हुन्छ, पाप नष्ट हुन्छ, तिमी आत्माका विकारहरू जलेर भस्म हुन्छन् र तिमी स्वच्छ, शक्तिशाली, पवित्र बन्दछौ। त्यसको लागि त हामी आफूले मेहनत त गर्नु पर्यो, परेन? भोलि फेरि श्रीकृष्ण भन्दछन्, उनीहरूले फेरि शिव बाबाको सट्टा श्रीकृष्णको नाम राखिदिए। त्यसैले बाबा सम्झाउनुहुन्छ, यो त आफूभित्र पक्का निश्चय गर, कसैले उल्टो सुल्टो कुरा सुनाएर तिमीलाई गिराइ नदेओस्। अब कोही व्यक्तिले तिमीलाई उल्टो उल्टो कुरा सुनाइदियो, तिम्रो बुद्धि धमिलो भयो, तिम्रो कर्म अशुद्ध भयो, घाटा कसलाई, नोक्सान कसलाई, किन सुन्ने त हैन? मानिसको कुरा सुनेर मन बिग्रिन्छ, मन दुख्छ, बुद्धि धमिलो हुन्छ, कर्म बिग्रिन्छ हैन? भने सुन्छौ किन? तिमीलाई कोही मान्छेले उल्टो कुरा सुनाएर तिम्रो भाग्य खोसिदियो भने हैन, अभागी को बन्यो त? हामी आफै बनेनौँ। त्यसैले आफूलाई सम्हाल, मान्छेहरूको कुराबाट आफूलाई सम्हाल गर। भगवानले तिम्रो आत्म उन्नतिको लागि श्रीमत दिनुहुन्छ हैन। मानिसका कुराले उन्नति हुन सक्दैन। हो कोही ज्ञानी छ, समझदार छ हैन, दयालु छ, भगवानबाट शक्ति लिएको व्यक्ति छ, उसको सल्लाहले हाम्रो उन्नति हुन्छ भने अवश्य सुन हैन। जसको सानिध्यमा, जसको सल्लाहले, जसका कुरा सुनेर हामीमा हिम्मत बढ्छ, साहस बढ्छ हैन, हामीलाई पुण्य कर्म गर्नको इच्छा हुन्छ भने सुन।
तर जसको कुरा सुनेर मन दुख्छ, बुद्धि धमिलो हुन्छ, नराम्रो कर्मतर्फ प्रेरित हुन्छौ भने किन सुन्छौ भन्नुहुन्छ शिव बाबा। धेरै कुरा सोध्दछन्, विकार बिना सृष्टि कसरी चल्छ? भगवानले भन्नुभयो सतयुग पवित्रताको द्वारा चल्दछ। अब मानिसले सोधेको सोधै गर्छन्, विकारै नभई बच्चा कसरी जन्मिन्छ भनेर सोधिरहन्छन्। उनीहरूलाई के थाहा सम्पूर्ण 100% प्योर आत्मामा कति ताकत हुन्छ, सम्पूर्ण पवित्र प्रकृतिमा कति शक्ति हुन्छ भन्ने कुरा यो कलियुगका हैन मानिसहरूलाई कसरी थाहा हुन्छ त? त्यसैले सोधिरहन्छन् यो कसरी हुन सक्छ? अरे तिमी स्वयंले भन्दछौ त्यो निर्विकारी दुनियाँ थियो, त्यसो भए देवी देवतालाई सम्पूर्ण निर्विकारी भनेर तिमी आफैले त भनेका हौ नि त, किन भन्यौ त भन्नुहुन्छ है। सम्पूर्ण निर्विकारी भन्छौ नि, फेरि विकारको कुरा कसरी हुन सक्छ? अब देवी देवताको महिमामा सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म, मर्यादा पुरुषोत्तम भनेर किन स्तुति गर्यौ त? भक्तले यसै त भन्छ नि। श्रीकृष्णको मन्दिरमा गयो, रामको मन्दिरमा गयो, लक्ष्मीनारायणको मन्दिरमा गयो, देवी देवताको महिमा गर्यो, किन महिमा गर्यौ त? अब यस्तो निर्विकारी देवी देवताहरू विकारी कसरी हुन सक्छन् भने फेरि शिव बाबा सोध्नुभयो। अहिले तिमीलाई थाहा छ बेहदका बाबाबाट बेहदको बादशाही मिल्छ भने यस्तो बाबालाई किन याद नगर्ने? यो हो नै पतित दुनियाँ। कुम्भ मेलामा कति लाखौं जान्छन्, भन्दछन् त्यहाँ एउटा नदी गुप्त छ। अब नदी कहाँ गुप्त हुन सक्छ? यहाँ पनि गौमुख बनाएका छन् भन्दछन्, गङ्गा यहाँ आउँछिन्। अब पहाडतिर देखिन्छ नि गाईको मुख, अब ती गाईको मुखबाट पानी बगिरहेको हामी देख्दछौँ। अब त्यो तीर्थस्थलहरूमा पनि बनाउँदछन्, गाईको मुख बनाएर त्यहाँबाट पानी बगेको। अब त्यहाँ गयो गङ्गा कहाँबाट आइन् भन्नुहुन्छ शिव बाबा। अरे गङ्गा आफ्नो मार्ग लिएर समुद्रमा जान्छन् कि यहाँ तिम्रो पहाडमा आउँछिन्? भक्ति मार्गमा कति धक्का छ, ज्ञान भक्ति फेरि छ वैराग्य। जब हामीलाई सत्य ज्ञान मिल्दछ तब यो संसारको भक्ति, यो संसारको आकर्षणबाट वैराग्य लाग्छ। एक हुन्छ हदको वैराग्य, अर्को हुन्छ बेहदको। अब साधु सन्तहरू घर व्यवहारदेखि दिक्क भएर घरै छोडेर गए, तर शिव बाबा भन्नुहुन्छ तिमी घर छोडेर नजाऊ, तर यो कलियुगी संसारलाई बुद्धिले नै छोडिदेऊ। तब घर जङ्गल जानु पर्दैन, घरमै बस, तर विकार छोडा, देहको अभिमान छोडा। यो देहको आकर्षण, यो संसार, यो संसारमा भएका विकारै विकार, योबाट तिम्रो दिल हट्नुपर्छ। वैराग्यको अर्थ हो दिल हट्नु। सन्यासीहरू घरबार छोडेर जङ्गलमा रहन्छन्, यहाँ त त्यो कुरा हुँदैन। तिमीले बुद्धिद्वारा सारा पुरानो दुनियाँको सन्यास गर्छौ। तिमी राजयोगी बच्चाहरूको मुख्य कर्तव्य हो। के हो? हामी राजयोगी बच्चाहरूको मुख्य कर्तव्य के हो त? बिर्सिनु भयो। अहिले प्रश्न उत्तरमा के थियो? पढ्ने र पढाउने। आफूले ध्यानले पढा र अरूलाई पनि पढाऊ। पढ्नु र पढाउनु। अब राजयोग कहाँ कुनै जङ्गलमा सिकाइन्छ र? यो स्कुल हो। स्कुलमा विद्यार्थीको कार्य के हुन्छ? पढ्ने। टिचरको कार्य के हुन्छ? पढाउने। हामी को हौँ? विद्यार्थी हौँ, भगवानका विद्यार्थी हौँ। हाम्रो मुख्य काम हो पढ्नु, हैन, र अरूलाई पनि पढाउनु। यो स्कुल हो। शाखाहरू निस्किँदै जान्छन्। तिमी बच्चाहरूले राजयोग सिकिरहेका छौ। शिव बाबाद्वारा पढेका ब्राह्मण ब्राह्मणीहरूले सिकाउँछन्। अब जो ब्राह्मण बन्यो, अब यहाँ पनि विचित्र छ, जो कर्मको ब्राह्मण बनेको छ उसले मात्रै अरूलाई पढाउन सक्छ है। आफ्नो कर्म शुद्ध छ, विचार शुद्ध छ, भोजन शुद्ध छ, सङ्कल्पहरू शुद्ध छन् भने उसले सुनाएको ज्ञानले काम गर्छ है। आफ्नै जीवनमा अशुद्धि छ, उसले राम्रो राम्रो ज्ञान सुनायो भने सुनाए पनि त्यसले काम गर्दैन। बुझ्नुभयो?
त्यसैले बाबा के भन्नुभयो, पहिला आफू बन, आफू परिवर्तन हुनमा बल गर अनि अरूलाई पनि सिकाऊ। शिव बाबाद्वारा पढेका ब्राह्मण ब्राह्मणीहरूले सिकाउँदछन्। एक शिव बाबाले कहाँ बसेर सबैलाई सिकाउनुहुन्छ र? शिव बाबाले त केहीलाई सिकाउनु भयो, फेरि केहीले धेरैलाई सिकाए। त्यसैले यो भयो पाण्डव सरकार, तिमी हौ ईश्वरीय महात्मा। यहाँ तिमी कति शान्तिमा बसेका छौ, बाहिर त अनेक हङ्गामा छन्। बाबा भन्नुहुन्छ 5 विकारको दान दियौ भने ग्रहण छुट्छ। तिमीले यो 5 विकार दान देऊ, तिम्रा दुःख छुट्छन्, तिम्रा आत्माका ग्रहणहरू हैन, ग्रह दशा सबै छुट्छ। जीवनमा दुःख अप्ठ्यारो भयो भने ग्रह लाग्यो, दशा लाग्यो भनिन्छ नि। शिव बाबा भन्नुहुन्छ दुःख त हुन्छ त, तिम्रो आत्मामा 5 विकार छ अनि दुःख हुँदैन त? 5 विकारै छोडिदेऊ न, सबै ग्रहण छुट्छ। अनि हेराउन चढाउन गर्नुपर्छ पर्छ। कति बाबाको बच्चाहरू सबै ज्ञान बुझेर पनि आफूलाई भगवानको मानेर पनि हैन फेरि भक्तिकै विधिबाट दौडिरहेका हुन्छन् नि। शिव बाबा भन्नुहुन्छ तिमीलाई कहीँ दौडिनु पर्ने आवश्यकतै छैन, 5 विकारको दान देऊ, तिम्रा सबै ग्रहण आफसे आफ छुट्नेछन्, सबै पापहरू मेटिनेछन्। पहिला यो विकारलाई छोडा, यही विकारले तिमीलाई दुःख दिने हो, यो तिम्रो दुश्मन हो। ऊ पनि एकदम बलियो छ, घरिघरि तिमीलाई आक्रमण गरिरहन्छ। आफूलाई जोगाऊ हैन, आफूलाई सम्हाल भन्नुहुन्छ बाबा। मेरो बन्यौ भने मैले तिम्रा सबै मनोकामनाहरू पुरा गरिदिन्छु। तिमी बच्चाहरूलाई थाहा छ, अब हामी सुखधाममा जान्छौँ, दुःखधामलाई आगो लाग्छ। बच्चाहरूले विनाशको साक्षात्कार पनि गरेका छन्। अझै समय धेरै छ, त्यसैले यादको यात्रामा लाग्यौ भने बाबाले यो साकार मुरली चलाउने समयमा समय त थियो नि त, थिएन? थियो हैन। आज त बाबाले यो साकार मुरली चलाएको नि कति धेरै वर्ष बितिसक्यो, बितेन? 55 60 वर्ष 65 वर्ष बितिसक्यो। त्यति बेला बाबाले भन्नुभएको थियो कि समय छ बच्चे, अझै पनि योगको बाबाको यादको यात्रामा लाग, आफ्नो विकर्म विनाश गर। तर आज त अब त्यति धेरै समय छैन, समय त बितेर गइसक्यो हैन। भने विकर्म विनाश हुन्छ र उच्च पद पाउने छौ। जति धेरै आत्माको मैलोलाई नष्ट गर्नेछौ, पाप नष्ट गर्नेछौ भगवानको यादबाट, त्यति नै तिमी उच्च श्रेष्ठ बन्न सक्नेछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, बाबाको वर्षाको पुरा अधिकार लिनको लागि, बाबाको वर्षाको पुरा अधिकार लिनको लागि जीवन छँदै मर्नु छ। जीवन छँदै मर्नु छ। पुरानो स्वभाव संस्कार, पुरानो दिनचर्या, पुराना आदतहरू हैन, त्यो सबैबाट नयाँ बन, अर्थात् मर। पुरानोलाई छोडिदेऊ, नयाँ लिया। यो शरीरको मोहलाई छोडिदेऊ, यो संसारबाट आफूलाई अलग सम्झ, 5 विकारको त्याग गर, अर्थात् नयाँ जीवनमा बाँच। बाबाको वर्षाको पुरा अधिकार लिनको लागि जीवन छँदै मर्नु छ। बाबाको बच्चा बन्नु छ। आफूलाई म भगवानको सन्तान हुँ स्वीकार। भित्री मनले के गर, म भगवानको बच्चा आत्मा हुँ, यसरी मान। बाबाको बच्चा बन्नु छ। कहिले पनि आफ्नो श्रेष्ठ भाग्यलाई मेटाउनु छैन। आज शिव बाबाले के भन्नुभयो त, तिमीलाई मानिसहरूले उल्टो सुल्टो कुरा सुनाउँछन्, तिम्रो भाग्य मेटाइदिन्छन्। भगवानको कुरा सुन, आफ्नो भाग्य नमेटाऊ। कहिले पनि आफ्नो श्रेष्ठ भाग्यलाई मेटाउनु छैन। दोस्रो पोइन्ट, कुनै पनि उल्टो सुल्टो कुरा सुनेर संशयमा आउनु छैन।
कुनै पनि उल्टो सुल्टो कुरा सुनेर संशयमा आउनु छैन। अलिकति पनि निश्चय नहल्लियोस्, थोरै पनि डगमग नहोस्, मन थोरै पनि विचलित नहोस्। मन विचलित भयो भने तिमी फेल हुन्छौ। यो संसारमा आज जति पनि मानिसहरू छन् सबै मानिसको भित्र 5 विकार छ। उनीहरूले त्यही 5 विकारकै कुरा गर्छन्। कसैले कामको गर्ला, कसैले क्रोधको गर्ला, कसैले लोभको, कसैले मोहको, कसैले अभिमानको। ती कुरा सुनेर तिम्रो मन नहल्लियोस्। भगवानले आत्माका सद्गुणहरू दिनको लागि आउनुभएको छ, त्यतातिर ध्यान जाओस् भन्नुहुन्छ बाबा। यस दुःख धामलाई आगो लाग्नेवाला छ, यो कलियुगी संसारमा आगो लाग्नेवाला छ। त्यसैले यसबाट आफ्नो बुद्धियोग निकाल्नु छ। यो दुनियाँ पुरै जल्नेवाला छ, त्यसैले यो दुनियाँसँग दिल नलगाऊ, बुद्धि हटाऊ। त्यसैले यसबाट आफ्नो बुद्धियोग निकाल्नु छ। आजको वरदानमा समय अनुसार आफ्नो भाग्यको स्मरण गरेर खुसी, समय अनुसार आफ्नो भाग्यको स्मरण गरेर खुसी र प्राप्तिहरूबाट भरपूर बन्ने, प्राप्तिहरूबाट भरपूर बन्ने स्मृति स्वरूप भव। विस्तारमा छ। भक्तिमा तिमी स्मृति स्वरूप आत्माहरूको यादगार रूपमा भक्तहरू अहिलेसम्म पनि तिम्रो हरेक कर्मको विशेषताको स्मरण गर्दै अलौकिक अनुभवमा डुब्दछन्। भक्तले देवी देवताको जीवनको कथालाई, गाथालाई भजन कीर्तनको रूपमा गाउँदछन् र त्यहीँ डुब्दछन् कि उनीहरू त्यही मक्ख पर्छन्, मस्त छन्। के गरेर? देवी देवताको भजन कीर्तन गरेर, हैन, उनीहरूको जीवनको एक एक कर्मको व्याख्या गरेर भक्तहरूले अलौकिकताको अनुभवमा डुब्दछन्। भने तिमीले जीवनमा कति अनुभव प्राप्त गरेको हुनुपर्छ। अब तिमी देवता बन्ने मानिस हो कि होइन? तिमी देवता आफै बन्ने आत्माहरूले कति धेरै प्राप्त गरेको हुनुपर्छ त? केवल जस्तो समय जस्तो कर्म त्यस्तै स्वरूपको स्मृति प्रत्यक्ष रूपमा अनुभव गर्यौ भने धेरै विचित्र खुसी, कस्तो खुसी? विचित्र खुसी, विचित्र प्राप्तिको भण्डार बन्छौ र दिलबाट यही अनहद गीत निस्कनेछ, जे पाउनु थियो त्यो पाए। मैले जे कुरा खोजेको थिएँ, जे मलाई पाउन बाँकी थियो त्यो पाइसके। सम्पूर्ण सन्तुष्टता। जहाँ सन्तुष्टता हुन्छ त्यहाँ स्थिर, एकाग्र, एकरस। अब मलाई चाहियो भन्ने चिजै छैन, जो चाहिएको थियो त्यो पाएँ, अब खुसी छैन त? यदि खुसी छैन भने बाबा बुझ्नुहुन्छ यसले पाएको छैन, यो बच्चाले पाएको छैन, त्यही भएर खुसी छैन, हैन? जसले भेटेको छ ऊ खुस छ, अब उसको लागि योभन्दा बढी केही चाहिएकै छैन, ऊ सम्पूर्ण सन्तुष्ट रहन सक्छ। स्लोगनमा नम्बर 1 मा आउनु छ भने, नम्बर 1 मा आउनु छ भने केवल ब्रह्मा बाबाको कदममा, केवल ब्रह्मा बाबाको कदममा कदम राख्दै अगाडि बढ। नम्बर 1 मा आउनु छ भने केवल ब्रह्मा बाबाको कदममा कदम राख्दै अगाडि बढ। मुख्य सारमा थियो मिठे बच्चे, माया दुश्मन तिम्रो सामुन्ने छ। यो पाँच विकार हाम्रो आत्माको के हो त? दुश्मन हो। अगाडि छ, वरिपरि छ, जति बेला नि आक्रमण गर्न तम तयार भएर बसेको छ। माया दुश्मन तिम्रो सामुन्ने छ, त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। यदि ज्ञानमा चल्दा चल्दै मायामा फस्यौ भने आफ्नो तकदिरको रेखा मेटाइदिन्छौ। ज्ञान पायौ, भगवानलाई चिन्यौ, चल्न पनि सुरु गर्यौ, तर पाँच विकारमा फस्यौ भने तिमीले पाएको भाग्य मेटाउँदछौ। त्यसैले आफूलाई सुरक्षित राख्न सिक। आज बाबाले हामीलाई सुरक्षा कवच दिनुभयो। मनै मन शिव बाबालाई याद गरिराख र आफूलाई सुरक्षित राख। अच्छा, आज सद्गुरुवार।